मुसी डन बसन्ती कलेक्सन भनेर चाहिँ नि 2,21,000-22,000 फलोवर भएको आइडी चाहिँ नि शत्रु लाएर उडाइदिए। गरेको खाएको चाहिँ नि यहाँ कसैलाई पच्दैन नेपालीलाई। ए कारण तानेर लडाउनु पर्छ भन्ने चाहिँ नि प्रवृत्ति छ। दुई चार पल्ट पहिला पनि रिपोर्ट गरेर चाहिँ नि आइडी फालो थिए, सत्यको धन आफै फर्केर आएको थियो, अहिले पनि फर्केर आउला भन्ने आशा छ। त्यही पनि तपाईँहरूलाई सामान चाहिन्छ, विभिन्न कुराहरूको जानकारी लिन छ भने यो आइडी मार्फत जोडिनु होला। विगतका कुराहरू के के भए, कसो कसो भए भन्ने कुरो सबै मैले जाँचबुझ गरेर ल्याएको हो। त्यही भएर कोही भेन्चोतले यहाँ आएर चाहिँ नि हल्ला खल्ला गर्न पर्दैन। लौरी स्वास्नी सँगै छौँ, मेरो एकदम साथ सपोर्ट छ, अगाडि बढिरहेछौँ। त्यही भएर हजुरहरू पनि सामान चाहिन्छ भने अर्डर गर्नु होला। पहिलाको आइडी चाहिँ नि अहिले गएको छ, 7 दिन आउँछ तेरो आइडी भनेर चाहिँ नि भनाउँछ टिकटकले। अब आउन के गर्ला, आउला भन्ने आशा छ। पहिला पनि गएर एक फेर आएको थियो, आएन भने पनि हामी यसैमा भेटघाट गर्ने, कुराकानी गर्ने, सामान अर्डर गर्ने गर्नु होला। अब पसलहरू खुल्लै छ, सामान अलिक थोरै छ, ट्याक्क अर्डर गरिहाल्नु होला है त। ल।
यो भिडियो चाहिँ मैले मुसी डनको लागि बनाएको के। मुसीलाई चाहिँ मलाई के भन्नु मन लागेको भने नि, उसको नाम चाहिँ बसन्ती हो। तिमी एउटा कुरा मात्रै दिमागमा राख्नु, तिम्रो छोरा बिरामी भएर जब तिमी हस्पिटलको बेडमा महिनौसम्म थियौ नि, तिम्रो लागि को थियो? तिम्रो त्यो बच्चाको लागि को थियो? तिमी र तिम्रो श्रीमान बाहेक तिम्रो लाइफमा को थियो? तिम्रो परिवार, तिम्रो श्रीमान होइन, त्यो बाहेक अरू को थियो? दुई चारजना तिम्रो इष्टमित्र। त्योभन्दा बाहेकको मान्छेले तिमीलाई के सोध्छ र के भन्छसँग तिमी कहिल्यै पनि त्यो कुराले चाहिँ चित्त दुखाउने काम नगर्नु। हेर, लाइफमा अगाडि बढिसके पछाडि नि खुट्टा तान्ने मान्छे धेरै आउँछन्। जुन तिम्रो पास्ट थियो नि, हरेक मान्छेको जिन्दगीमा छ त्यो पास्ट। हरेक मान्छेको जिन्दगीमा कसैको पास्ट देखिन्छ, कसैको पास्ट देखिन्न। अझै सोसियल मिडियामा अलिकति फेम भइसके पछाडि चाहिँ मान्छेहरू खुट्टा तान्न एकदमै अगाडि आउँछन्। त्यहाँमाथि पनि तिमी बिजनेस गरेको छौ, तिम्रो बिजनेसमा चाहिँ तिम्रो फड्को मारेको देखेर चाहिँ मान्छेलाई चाहिँ त्यो असह्य भएको हो। त्यस्तो कुराले चाहिँ चित्त दुखाउने, रिप्लाई नगर। जो मान्छेहरू तिम्रो जिन्दगीमै जोडिएका छैनन्, जुन मान्छेले तिमीलाई चिन्दैनन्, जो मान्छेले तिमीलाई जान्दैनन्, तिमीलाई पर्दाखेरिमा तिम्रो अप्ठ्यारो स्थितिमा जो मान्छे तिम्रो साथमै हुन आउनन् भने त्यस्तो मान्छेले चाहिँ के भन्छसँग तिमीलाई के म्याटर गर्छ र नानी? के पनि म्याटर गर्दैन। हेर, जिन्दगी भनेको जिउने क्रममा हरेक मान्छेको जिन्दगीमा पास्ट हुन्छ, हरेक मान्छेले गल्ती गरेको हुन्छ, हरेक मान्छेले त्यो गल्तीबाट सिकेको हुन्छ, हरेक मान्छेले चाहिँ सेकेन्ड अप्सन रोज्न पाउँछ। अझै सेकेन्ड अप्सन बेटर भएन भने थर्ड अप्सन रोज्न पाउँछ है। क्वेसन आन्सरहरू आउँदाखेरिमा पनि तिमीलाई त्यहाँ अप्सन आएको हुन्छ कि एउटा मात्रै आन्सर आएको हुन्न होइन। तिमीले जिन्दगीकै परीक्षा दिने क्रममा त तिम्रो लाइफमा अप्सनहरू जति हुन्छन्, तिमीले चाहिँ बेस्ट अप्सन चुज गर्ने हो। कहिले कहिले अप्सन चुज गर्दा गलत पनि हुन्छ होइन। त्यो गल्तीलाई चाहिँ रियलाइज गरेर आफ्नो जिन्दगीमा चाहिँ त्यही खाल्टाभित्र परिनौ, त्यही कुरा ठुलो कुरा हो। त्यही भएर चित्त चाहिँ नदुखाऊ। को मान्छेले मलाई के भन्छ, के सोध्छ भन्ने कुराले चाहिँ लाइफमा कहिले पनि म्याटर गर्नुहुन्न। त्यो म्याटर गर्ने भएको भए आज म यहाँ हुन्थिनँ। फरक पर्न नै हुन्न। कसैले के भन्छ सित तिम्रो लाइफमा फरक पर्न थाल्यो भने नि, कोही मान्छे तिमीले चिनेको छैनौ, कोही मान्छे तिमीले देखेको छैनौ, तिम्रो लाइफमा त्यो मान्छेको केही पनि अहिमियत छैन भने त्यस्तो मान्छेले के सोच्छन्सँग तिमीलाई के मतलब भयो र? तिमीलाई चाहिँ यति भन्नु मन लागेको, भिडियो बनाएर पनि अब रिप्लाई नदेऊ कसैलाई पनि, वास्तै नगर। गु भनेर जानेपछि चलाउने नै होइन। र यो सोसियल मिडियाको मान्छेहरूले तिम्रो लाइफमा केही पनि म्याटर गर्दैनन्। कसले के भन्छसँग तिम्रो लाइफमा म्याटरै गर्दैन। त्यहाँमध्ये पनि 90% त फेक आइडी बनाएर मुख लुकाएर आएको हुन्छ। त्यस्तो थाङ्नेहरूको चाहिँ पछाडि लाग्ने काम नगर, खुरुखुरु काम गर, सुत्केरी छौ, आफ्नो मेन्टल हेल्थमा चाहिँ ध्यान देऊ, त्यही हो सबैभन्दा ठुलो कुरा। तिमी भयो भने न सबै थोक हुन्छ। त्यति भन्न म आएको है। I love you.
हाम्रो मुसी डन बहिनीको पास्टको बारेमा चाहिँ केही कुराहरू टिकटकमा आएको रहेछ होइन। मैले चाहिँ भर्खरै देखेँ, मान्छेको लाइफमा पास्ट हुन्छ होइन, सबैको लाइफमा हुन्छ कि कसैको लाइफमा देखेको हुन्छ, कसैको लाइफमा लुकेको हुन्छ। यहाँनिर चाहिँ कति मान्छेहरू चाहिँ के भन्छ अरे, म कुमार केटी हुँ, कुमारी केटी हुँ भनेर चाहिँ 5-7वटा बोयफ्रेन्ड बनाएर हिँडेका पनि हामीले देखेको छौँ र पछि उनीहरूको चाहिँ कुमार केटासँग एकदमै राम्रो तरिकाले झ्याइँ झ्याइँ बाजा बजाएर बिहे पनि भएको छ। त्यही भएर आजभोलि पास्टले फरक पर्दैन कि, जब सम्बन्धमा हुँदा लोयल हुने हो कि, जोसँग सम्बन्धमा छ त्योसँग सम्बन्धमा बस्दाखेरि लोयल हुने हो। पास्ट यो त्यो भनेर उसको परिवारले चाहिँ भनेको छैन, उसको श्रीमानले स्वीकारेको छ भनेदेखि टिकटकमा अरू किन सलबलाउन पर्यो, अरूले किन यसको यस्तो रहेछ भनेर जिब्रो काट्न पर्यो। र बहिनी म तिमीलाई भन्छु कि कसैलाई बाल नदेऊ है, तिमी आफूले आफूलाई बलियो राख। भोलि तिम्रो पास्टमा तिम्रो हस्बेन्डले प्रश्न गर्यो, तिम्रो परिवारले प्रश्न गर्यो भने पनि तिमी लड्नुपर्ने दिन आउन सक्छ कि यी दुनियाँ त को हुन् र। त्यही भएर सबैभन्दा पहिला आफूलाई चाहिँ आफ्नो अहिले भएको सम्बन्धमा लोयल राख, आफ्नो छोराको केयर गर होइन। दुनियाँको कुरा सुन्ने, मन दुखाउने, रिप्लाई गर्ने, ओहो मेरो बारेमा चाहिँ मान्छेहरूले मेरो चाहिँ नथाहा भएको कुरा थाहा पाए भनेर आफूलाई चाहिँ त्यो टाइपको चाहिँ गिल्टी फिल चाहिँ गर्दै नगर। किन भन्दा सबैको लाइफमा केही न केही स्टोरी हुन्छ कि है। अब कति कुराहरू तिमी आफ्नो व्यापारको लागि चर्केर बोल्छौ होला, कति कुराहरू तिमी जस्तालाई त्यस्तै रिप्लाई दिन्छौ होला। त्यो भन्दैमा म चाहिँ तिमीलाई गलत भन्दिनँ, किन भन्दा तिमी मेरो एजको हिसाबले पनि तिमी धेरै सानो एजको मान्छे छौ होइन। तिमी सिक्दैछौ, बढ्दैछौ, बुझ्दैछौ होइन। सबै कुराहरू, सोसियल मिडिया के हो, सोसियल मिडियाको ट्रायल के हो, सबै कुराहरू तिमीले बुझ्दै जान्छौ। यो कुराले चाहिँ तिमी कति पनि विचलित नभइकन अगाडि बढ, आफ्नो काम गर। बुझ्नेले बुझ्छन्, नबुझ्नेले बुझ्दैनन्। यो अर्काको चरित्र उतार्ने मान्छेहरू पनि तिनीहरूको पनि काहीँ न काहीँ चरित्र नराम्रै भएर त उतार्ने होला। त्यसरी नै आफूलाई चाहिँ अगाडि बढाऊ है बहिनी।
होइन, मेरो पास्टमा 27 जना नै हुन् कि यिनीहरूलाई कति चासो परेको हो। आमामामामा, फेरि कस्ताले चासो ल्याएछन् भने पोइ छोराछोरी छोडेर हिँडेका, अनि अर्काको पोइहरू बिगार्दै हिँड्ने, सौतामाथि पोइला जाने, छोराछोरीलाई बिचल्ली बनाउने, बिचल्ली बनाएर अर्को सौतामाथि नि पोइला जाने, फेरि अर्काको पोइलाई धुत्ने, आफ्नो पोइसँग नि लपक्कै यता पनि लपक्कै गर्नेवाला के त्यस्तावाला। अनि अर्का चाहिँ कस्ता भने यता बोयफ्रेन्डलाई नि धुतेछन्, यता अर्को बोयफ्रेन्डलाई नि धुतेछन्, 10 ठाउँ बोयफ्रेन्ड हालेछन्, आइफोन बोकेर हिँड्नेवाला, त्यस्ताले चासो गर्छन् गाठे गर्न पनि। अलिअलि सुहाउँदो, अलिअलि के सभ्य सुशील शानदारले के अरे उ गरेको भए त केही हुन्थेन। त्यस्तालाई फेरि अरूको चासो हुँदैन नि त, त्यस्तैलाई चासो हुन्छ कि जस्तो कि 50वटा बोयफ्रेन्ड बनाएर हिँड्छन् नि त, त्यस्तैलाई चासो हुन्छ कि। बुझ्नुभयो कसलाई भनेको भनेर?
गाइज, यति बेला सामाजिक सञ्जालमा मेरो एकदमै धेरै कन्ट्रोभर्सी चलिरहेको छ है। र यो गु खाने ग्याङहरूले चाहिँ मलाई चाहिँ भए नभएका आरोपहरू लगाउने, मेरो विषयमा तथ्य नाम बोल्ने होइन, अनि अलिकति गिराएर तुच्छ शब्दहरू बोल्ने गरिरहेका छन्। र यिनीहरूको विरुद्ध चाहिँ मैले साइबर ब्युरोमा निवेदन दिइसकेको छु। आज चाहिँ एउटीसँग छलफल थियो र अब आउने बिहिबार फेरि पनि बोलाउनु भएको छ। म कानुनी प्रोसेसमा गइसकेको छु है। र गु खानेले हो कि बुझ्दै नबुझ्ने भनेको अन्न खानेले यी यसरी बुझ्नुहुन्छ है। र यी गु खानेहरूसँग चाहिँ हामी बहस गरेर जित्न सक्दैनौँ, त्यही भएर पनि म कानुनी प्रोसेसमा गएको हो है। र यो गु खानेहरूसँग चाहिँ कोही पनि जसले मेरो सपोर्टमा भिडियोहरू बनाउनु भएको छ उहाँहरूलाई चाहिँ मैले जसको भिडियो मसँग पुगिसकेको थियो उहाँहरूलाई चाहिँ मैले रिक्वेस्ट गरेर ती भिडियोहरू डिलिट गर्न लगाइसकेको छु। यो गुखानेहरूसँग चाहिँ हामी बहस गरेर लड्न सकिँदैन के, बहस गरेर जित्न सकिँदैन। यिनीहरूको अलिकति पनि इज्जत छैन होइन, आफ्नो इज्जतै नभएकाले हो के अर्काको इज्जतको ख्याल नगर्ने है, अर्काका बा आमालाई फोन गरेर थर्काउने, झपार्ने होइन, धम्की दिने भनेको इज्जतै नभएकाले हो। र इज्जत हुन्थ्यो भने अब सामाजिक सञ्जालका कुराहरू सामाजिक सञ्जालमै राख्थे, बरु त्यो व्यक्तिलाई गाली गर्थे, बा आमालाई फोन गरेर धम्काउने थिएनन्। तर इज्जतै नभएका भएर नै उनीहरूले त्यस्तो गरे होइन। यिनी इज्जत नभएकासँग हामीले चाहिँ बहस गरेर जित्न सकिँदैन। त्यही भएर कसैले पनि भिडियोहरू नगराइदिनु होला। तपाईँहरू आफ्नो गर्नुहोस्, खानुहोस् है। र बोलेर नै जित्नुपर्छ भन्ने छैन। अब को सही को गलत भन्ने कुरा कानुनी प्रोसेसमा गइसकेको छ, अब कानुनले नै छानबिन गर्छ है। र तपाईँहरू चाहिँ आफ्नो ख्याल गर्नुहोला, यस्तासँग चाहिँ जोगिनु होला।